साथीहरू फाइनल्ली खनिसक्यो। अब चाहिँ यति मात्रै खुसीले सबै गदगद रुन आँटेको अनुहारमा हाँसो आइरहेछ साथीहरू। साथीहरू हाम्रोतिर चाहिँ खेत मात्रै हुन्छ, फेरि सबै हरियाली, मकै छर्ने खेतमै, कोदो धान सबै खेतमै रोप्ने हुन्छ। यतातिर पनि सबै खेतै खेत, यो बोतिर पनि खेतै खेत, बारी भन्ने हुँदैन, खेत मात्रै हुन्छ साथीहरू। पोहोर त्यति बेला आधी धान रोपिसकेको थियो, यसपालि त मान्छे कोमामा छ साथीहरू। हाम्रो त्यो त आठा बाँझो चाहिँ लगभग लगभग सकिन लाग्यो। बाँझोको चाहिँ मकै बारीको त फेरि छैन नि, खेतमै हामी चाहिँ खेतमै मकै पनि छर्छौँ नि त, त्यही भएर। साथीहरू फाइनली आइ पनि पुग्यो खेतमा। हाम्रो खेत चाहिँ यही हो, सरर तलदेखिको यहाँ माथिसम्म पारिपट्टि पनि थियो, तर पारिपट्टि पनि खेत थियो, तर पारिपट्टि चाहिँ हामीले जङ्गल लगाइसकेको छौँ साथीहरू। अब यहाँ पनि उँधो उँधो जङ्गल लगाइदिने र यहाँदेखि उँभो मात्रै, त्यो दाईहरू बसेकोदेखि उँभो मात्रै गर्ने हो माथिसम्म। आजकोदेखि त आठा बाजेको गर्नु पनि सकिन्छ साथीहरू। अस्ति हामी पौडी खेलेको खोला चाहिँ त्यही हो साथीहरू, पुरा धमिलो पानी आइरहेको छ, पानी परेर भल झरेर। यहाँ चाहिँ जाँड पानी कोदालो सबै बोकेर आएको छ साथीहरू। हामी चाहिँ आइ पनि पुग्यौँ खन्नलाई। अब चाहिँ हामीले खन्न पर्ने हुन्छ। यस्तो तल जोत्दैछ, एउटा गोरु माथि आउँदै रहेछ। दुई हल गोरु तिन हलको मेलो, तर दुई हल मात्रै रोप्ने यसपालि हामीले, एक हलको मेलो स्विट छोडिदिएको साथीहरू। बाँदरले हामीलाई केही गरी खानै दिएको छैन साला यार। काठमाडौँमा माइती घर मण्डलामा गएर कराएको कराएकै गर्छ औरतहरू, आइमाईहरू। यहाँ गाउँमा बाँदरले खपी खान दिएको छैन नि, के गर्नु हामीले आफै भन्नु त साथीहरू। त्यो काठमाडौँमा जति भ्याङ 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 गर्दै कराइरहेको छ नि, यहाँ आएर ऊ माथि डाँडामा बसेर करायो भने बाँदर पनि भाग्छ, हामी पनि बाँदर मार्दैनौँ। कुरा बुझ्नु होला है। साथीहरू पानी पर्नु थाल्यो, पानीमा पनि यस्तरी खन्नुपर्छ। प्लास्टिक लिन गएको मान्छे कहाँ पुग्यो पुग्यो। यति खन्दैछौँ भर्खर, माथि खनेर आएको नि त। यता एउटा गोरु एउटा गोरु माथि छ, यो माथि डाँडामा खनेर आएको हामी चाहिँ होइन। कृषक कान्छी। साथीहरू यस्तो बिजोक हुन्छ हाम्रोतिर चाहिँ होइन, काम कति गर्नु पर्दो रहेछ त हेर। आमामामा यो पर्सने त कहाँ पुग्यो पुग्यो। हेर साथीहरू, यो उँधो चाहिँ नगर्ने हो हामीले, आधी मात्रै गर्ने हो, यहाँदेखि उँभो मात्रै। पानी परेर बिजोक छ, रोप्ने बेला भइसक्यो। यस्तो घाँसै घाँस सरीकोलाई यस्तो चिल्लो बनाउनु पर्छ साथीहरू, अनि कति मेहनत गर्नु पर्दो रहेछ त। ल साथीहरू तलदेखिको खन्दै खन्दै यति ल्याइ पुऱ्याइसक्यो। पर चाहिँ गोरु जोत्नेहरू दाईहरू, अनि तल भाइ र तल बुनी, यता एकजना दिदी। हेलो स्यु काइली, इधर देखो इधर। हालत यस्तो भइरहेछ साथीहरू, यता खन्दै खन्दै आएको, अनि आफ्नो हालत यस्तो छ। झोला यता छ, म चाहिँ यो झोलामा पनि पुरा सामान बोकिराखेको छु। प्लास्टिक यता छ, पानी परेर मेरो पन्जा त्यता छ, कोदालो यता। पानी परेर चाहिँ लास्टै बिजोक, सबै लुगा भिजिसक्यो, केही छैन। बिजोक छ साथीहरू होइन, के गर्नु जिन्दगीमा कम्ती बिजोक छ त साथीहरू।
यिनीहरू सानो हुन्छ को
खाजा चाना खाने भाइ खाइसक्यो।
चाना छ यहाँ खाऊ है।
अब चाहिँ फेरि खन्न जानुपर्ने हुन्छ। हामीले चाहिँ आज यति मात्रै खन्दैछौँ कि भर्खर, अझै माथि बाँकी छ
नानी अलिक यता बस त।
साथीहरू, धेरै बाँकी छ। आज कामै भएको छैन के कस्तो के चारवटा भए हुन्छ, यत्रो बाँकी छ अझै।
अरू टाटा भइसक्यो। निसेर मेरो नै खिचिदियो।
साथीहरू, यति खनिसक्यो, अब यहाँदेखि यता उँभो यस्तै चिल्लो बनाउनु पर्छ कि खनेर चाहिँ, होइन त दिवान दाइ?
यसले त हेर्नु।
हो भन्नु न।
आशिष दाइ घरमा छ क्या?
हो अरे, हो अरे साथीहरू,
तँलाई चाहिँ आशिष दाइ छ कि छैन? छ भने किन टेन्सन गर्छस् त?
भाती
बानी गरिहाल्नुहुन्छ।
मम्मी चाहिँ गइसक्नुभयो, माथि पुगिसक्नु भयो साथीहरू।
आशिष दाइ छ भने त ढुक्कै हाल्छ।
म नजाने
हेरौँला ल,
चौकी जाऊँ न त।
नभए चाहिँ।
यहाँ चाहिँ बुनुहरू चाहिँ अल्छीले बसिरहेको थियो, म चाहिँ पुङ्की पुङ पुङ्की पुङ पुङ्की पुङ खन्दै थिएँ कि। फेरि अझ नसकेको भए त फेरि भोलि पनि खन्न जानुपर्छ नि त, त्यही भएर म चाहिँ खनेको खनेकै गर्दै कि आजै सक्नु भनेर। तर कस्तो धेरै साह्रो पर्छ हौ काम गर्दा, यस्तो हाततिर धान आएर खन्दा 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 लास्टै बिजोक हुन्छ कि साथीहरू। नगरी पनि नहुने काम होइन। यहाँ बुनुहरू चाहिँ गफ गरेको गरेकै गरिरहेको थियो कि दुईजना, अनि भाइ पनि यसो हल्का हल्का चलाउँदै थियो। म चाहिँ पानीले भिजेको जस्तै रिस उठेर खन्दा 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 गलेर हत्तु परिरहेको थियो, ढाड दुखेर नि हौ साथीहरू, बिजोक भइरहेको थियो। यस्तो झार झार भएकोलाई चिल्लो बनाउनु पर्छ खनेर। अनि।
साथीहरू, गोरुले चाहिँ जोती पनि सक्यो, अब मान्छेले चाहिँ सकेको छैन, यति हुँदैछ। अझ 1 2 3 4 5 वटा जति बाँकी नै छ हाम्रो पनि खन्नलाई। हामी चाहिँ 6 बजीसम्म चाहिँ सकिन्छ कि। अहिले चाहिँ अघि कस्तो पानी परेको थियो कि त्यही भएर मेलै सरेन, नभए गोरुसँगै सकिन्थ्यो। अहिले चाहिँ पुरा फेरि घाम लागिरहेको छ नि त, घाममा चाहिँ फेरि सकिन्छ। तर आज जे होस् होइन, बाँझोको जति आठा भाजा आज सकिन्छ। बाँकी मकैबारीको चाहिँ अहिले होइन, अलिक पछि नै गर्नुपर्छ। यस्तै छ साथीहरू। जाँड पनि छ तल एक बोतल, मेरो कोदाली त्यहाँ छ, तल खनेर आएको म चाहिँ यहाँ, अब यहाँ खन्ने। यस्तो हुँदैछ है साथीहरू, ठिकै छ नि होइन। ढाड दुखेर साथीहरू लास्टै साह्रो पर्यो। दिनै पछि यस्तो खन्नु पर्दा त हातमा दानाहरू आएर फुटेर यस्तो भइरहेछ, अर्को हातमा त्यस्तै, लास्टै गाह्रो छ नि यार। के गर्नु, महिला भनेर भएन, यहीँ फलायो यहीँ उब्जायो यहीँ खायो होइन साथीहरू। यस्तैमा सुत्ने हो। हातहरू हेरौँ यस्तो भइरहेछ, पानीले भिजेर लुगाहरू सबै चिसो छ, त्यही भएर म चिसैमा सुतिरहेको, ढाड सोझाउनलाई एकछिन। साथीहरू लास्टै गाह्रो छ हौ। ऊ पर खन्दैछ दुईजनाले, त्यहाँ चाहिँ हलो बिग्रियो अरे, अनि दाइहरू चाहिँ हलो बनाउँदैछ। बिजोग छ।
अस्ति झन् बिर्सेको जस्तो गरिदिएन है त्यहाँ।
ल छिटो खन, म त खनिसकेँ। साथीहरू अब चाहिँ हामी घर जानुपर्ने हुन्छ। अब फेरि भेटौँला भोलिको भिडियोमा। भोलि के के हुन्छ होइन त्यो भिडियो। ल आजको भिडियो चाहिँ यति नै गरेँ ल साथीहरू। अब 6 बज्यो, ठ्याक्कै 6 बजिसक्यो। अनि कति खन्ने छ त साथीहरू? तलदेखिको सरर माथिसम्म। नहेर मलाई त्यसरी। अब चाहिँ घर जान पर्ने हुन्छ। मेरो ज्याकेटहरू यहाँ छ साथीहरू। ढाड दुखेर साथीहरू मर्न लाग्यो यार, एकछिन ढाड सोझाउनु पर्यो।
आज सकियो साथीहरू।
साथीहरू कोदाल त आफ्नो बोक्नु है,
अनि डोको चाहिँ फेरि कसले बोक्छ? आफ्नो आफ्नो बोक्यो भने डोकोमै लाएर बोक न।
भारी हुन्छ होला नि त।
ल
दे, अनि
मेरो फोन
साथीहरू नि
के गरेको?
फोन निकाल्नु आँटेको नि।
ए यहाँ छ क्यामेरा।
अगाडि छ निस्केको चाहिँ।
हालिदिउँ यहाँ
अहिले त्यो माटै माटो गऱ्यो।
आफ्नो कोदाली बोकेर इन प्लास्टिकमा बोकिदिन्छु।
नो साथीहरू, मेरो कट्टु पनि बोकिदिनुपर्छ।
कट्टु डोकोमै लगाइदिएँ। मही खाने भए खाऊ, म त खाएको खाने। ल साथीहरू फाइनली अब चाहिँ हामी घर जान पर्ने हुन्छ। मेरो झोला मै बोक्छु।
यस साथीहरू, यस।
साथीहरू
टुरी जस्तो यस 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 भन्छ कि यो।
ए साथीहरू अब सक्यो, अब जाने हो साथीहरू।
अब यो चाहिँ कसले गर्छ?
बोकेर हिँड्न, कोदालो बोक, अरू सबै नानाले बोक्छ।
मलाई पन्जा पनि लाग्यो।
त्यो त जाँड खाइसक्न, यति त छ।
सकिसकेको छ साथीहरू हाम्रो के अरे।
ल साथीहरू हामी चाहिँ दुईजना चाहिँ हिँडेको, दुईजना चाहिँ तल टिकटक बनाउने अरे। सो टिकटक बनाएर आउने, ऊ त कोदालो कसको हो
निसाको।
बनाएर आउने अरे। हामी चाहिँ हिँडेको साथीहरू, भोलि भेटौँला है त। मैले अघि नै भनिसकेँ भोलि भेटौँ भनेर, फेरि पनि भन्दैछु।